हो साथीहरू, ल है ल है, अब अहिले म चाहिँ अब यो मटन करी बनाउन लागिरहेको छु। मटन करीको लागि चाहिँ म अहिले प्याज काट्दैछु है त, प्याज काट्दैछु होइन। मटन करी चाहिँ बनाउने मैले कोसिस गरिरहेको छु। हेर्न नभुल्नु होला कसरी बनाउँछ त मटन करी। यो चाहिँ सिम्पल नर्मल र एउटा नेपाली स्टाइलमा है, यो चाहिँ सिम्पल तरिकाले झोलवाला मटनको खसीको मासु है। अब मटन फेरि सबै मिक्स भयो, इङ्ग्लिस नेपाली, त्यही भएर चाहिँ यो चाहिँ म चाहिँ अहिले खसीको मासु बनाउन लागिरहेको छु, झोलवाला। त्यो एकदम बाक्लो झोलमा होइन, पातलो झोलमा, हाम्रो चाहिँ नेपाली स्टाइलमा, नेपाली पारामा, नेपाली ढाँचामा, नेपाली पुरानो स्टाइलमा चाहिँ अब पुरानो चलन चल्ती अनुसार पहिला हाम्रो आमा बा हजुरबा हजुरआमाहरूले बनाउने जसरी चाहिँ म त्यो स्टाइलमा बनाउन लाग्दैछु है त, एकदम नर्मल स्टाइलमा है त साथीहरू। कसरी बनाउँछ हेर्नु होला, हेर्नु नभुल्नु होला, कन्टिन्यू हेर्दै गर्नु होला। अहिले चाहिँ म अदुवा काट्दैछु है साथीहरू, अदुवा काट्दैछु। अहिले चाहिँ सानो मसिनो गर्छु। अहिले चाहिँ किनकि हामीसँग यहाँ त्यो सेलौटा गाउँको भन्छ नि, सेलौटा खल त्यो छैन, किनकि त्यो भएको भए चाहिँ म त्यहाँ पिस्थेँ। त्यो भएर चाहिँ अब त्यो नभएको कारणले चाहिँ मैले अहिले चक्कु नै युज गरेर म यसलाई अलिक सानो धुलो बनाउँदैछु। यो चाहिँ म के भन्छ अदुवालाई धुलो बनाउँदैछु है साथीहरू। यो खसीको मासुमा चाहिँ हाल्नको लागि यो अब पहिला प्याज काटेँ, अब त्यसपछि अब यो अदुवा काटेँ। अब अदुवा काटिसकेँ। अब म फेरि लसुनलाई अब फेरि त्यही हो, अब खल नभएको कारणले, सेलौटा नभएको हुनाले म फेरि अब यसलाई चक्कुले एकदम मसिनो गरेर काट्दैछु है त। यसलाई कसरी हुन्छ धुलो बनाउँदैछु। यो अहिले चाहिँ यो लसुनको पोटीलाई मैले काट्दैछु है त। हजुर, यो लसुन है, लसुनको पोटी काट्दैछु मैले। केस्रा पोटीलाई फुटाएर केस्रालाई चाहिँ म अब यो धुलो बनाउँदैछु। यसलाई चाहिँ अब जसरी हुन्छ सकेसम्म म सानो गर्छु, किनकि अब त्यो हाम्रो खलमा सेलौटामा पिटेको जस्तो चाहिँ हुँदैन, त्यस्तो टेस्ट पनि आउँदैन। अब म चाहिँ यो काट्दैछु होइन। लसुन हेर्नुहोस्, लसुन पहिला प्याज काटियो, त्यसपछि अदुवा काटियो, अब फेरि अहिले लसुन काट्दैछु। त्यसपछि हरियो खुर्सानी छ, त्यसपछि गोलभेडा छ। गोलभेडा चाहिँ अब पहिला चलन चल्ती थिएन हाल्ने, तैपनि अब मैले चाहिँ अब अहिलेको मोडर्न तरिकाले थोरै अहिले चाहिँ यसो अब फेरि के भन्छ गोलभेडा चाहिँ मैले एक्स्ट्रा हाल्न लागेँ। अब पहिला त्यो थिएन, पहिला त्यति प्याज पनि अब खासै युज गर्दैन थियो। लसुन पनि यो धुलो काटेर सकियो। मैले अब जति सक्छु त्यति धुलो गरेँ यसलाई। मैले अब यो गरेँ, सानो गरेँ। अब चाहिँ म यसलाई सकाएँ। अब म फेरि अब हरियो खुर्सानी काट्दैछु। हजुर, हरियो खुर्सानी हाल्दैछु। हरियो खुर्सानी चाहिँ अब हामी नेपालीहरूले अलिक पिरो नै खाने भएर अलिक धेरै नै हाल्नेछु। यति अलिक कम पिरो खानेहरूले कमै हाल्नु होला। मैले चाहिँ अब धेरै नै पिरो खान्छु। अब म आफूले खाएपछि अरूले पनि पिरो खान सक्छ होला भनेर मैले धेरै हालेको छु। अब तपाईँहरूले चाहिँ ठिक्क आफूलाई चाहिने मात्रै हाल्नु होला है खुर्सानी चाहिँ, यो हरियो खुर्सानी। अब म चाहिँ यो काट्न गइरहेको छु हरियो खुर्सानी। है, हरियो खुर्सानी ग्रिन। ल, यो भयो हरियो खुर्सानी है साथीहरू। ल, यो हरियो खुर्सानी पनि धुलो पारियो। अब म जान्छु कहाँ भन्दा अब गोलभेडा काट्दैछु है त म। यो हो तपाईँ हामीले खाने गोलभेडा। गाउँतिर पहिला पहिला चाहिँ अब सासानो खालको अब त्यो गोलभेडा हुन्थ्यो। अहिले चाहिँ अब यो सबै बिग बजारको यो चाहिँ टमाटर ठुलो गोलभेडा, पहिला चाहिँ सासानो हुन्थ्यो अचार खाने गोलभेडा, त्यो नै युज गर्थ्यो त्यो मासुतिर गाउँघरतिर। अब यो यस्तो ठुल्ठुलोको चलन थिएन। यो चाहिँ अहिले चाहिँ यो भर्खर आएको चलन हो। अहिले हाम्रो गाउँघरतिर नि अब फार्महरूमा लगाउन थाल्यो, अलिकति कृषिहरूबाट चाहिँ अलिकति विकसित भएर अनि यो अब ठुलो खालको लगाउन थाल्यो। नभए चाहिँ गाउँतिर पहिला त्यो सानो खालको गोलभेडा लगाउँथ्यो, बच्चा कति हुन्छ, यो खेतबारीतिर पनि हुन्छ, त्यो मकै घारीतिर यताउता सबै ठाउँमा हुन्छ त। यो चाहिँ म यो गोलभेडा पनि मैले टुक्रा पारिसकेँ है त साथीहरू। अब म चाहिँ तरकारी पकाउनु लाग्ने है त। ल अब यो अब एउटा सानो एउटा भाँडो राख्छु। अब मैले चाहिँ आगो बाल्छु, ग्यास बालेँ है त। अब सुरु भयो। अब प्यान अलिअलि तातिसक्यो। मैले अब तेल हाल्न सुरु गरेँ है त साथीहरू। तेल हालेँ। तपाईँहरूलाई कति अब चिल्लो खानु मन लाग्छ त्यो अनुसारले चाहिँ हाल्नु होला। धेरै अब तेल राम्रो त होइन, चिल्लो हाल्नु होला। अब म चाहिँ तेल तात्दैछ, मन तातो तात्दैछ तेल। अब चाहिँ म चिकन बनाउनु क्या मटन बनाउँदैछु। अब यो पान तात्दै गयो। मैले चाहिँ अब अलिकति मेथी पनि हाल्ने विचार गरेँ। मैले मेथी डढाएँ है साथीहरू। अब सबैले यसमा कम्पलसरी छैन, यसमा पनि गर्दैन होला खास। मैले चाहिँ हालिदिएँ है। मेथी खुवाउँदैछु भन्दैछु। अब यहाँ टक्क यो भयो गोलभेडा। यो भनेको चाहिँ अब प्याज, लसुन, अदुवा अनि हरियो खोर्सानी है त साथीहरू, यो काटिरहेको छ। अनि यो चाहिँ अब खसीको मासु है त साथीहरू, खसीको मासु अब बनाउनु गइरहेको छु। हेरौँ कस्तो हुन्छ। यो तेल भयो। अब मैले चाहिँ अब प्याज हाल्दैछु है साथीहरू। प्याज हाल्नु गएँ। चाहिँ म अब एकछिन यो प्याजलाई भुट्दैछु म, यसलाई भुट्ने हो। यसलाई चाहिँ थोरै सोते बनाउँछु है साथीहरू। अलिकति खैरो खैरो बन्नुपर्छ। यसलाई भुट्दै भुटी भुटी थोरै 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 खैरो खैरो बनाउँदै लाने। त्यसरी हुन थालेपछि नुहाएर खुर्सानी हाल्नुपर्छ। यो प्याज भुट्दा भुट्दा चाहिँ अब मैले यो अलिअलि खैरो हुन लाग्यो यो। अब त्यसपछि मैले अब अदुवा लसुन पनि सँगै हालेँ है साथीहरू। अब अदुवा लसुन पनि मैले सँगै हालिदिएँ। हामी अब फेरि अलिकति हामी भुट्छौँ तेलमा। म अहिले चलाइराखेको छु यसलाई। यसलाई चाहिँ चलाइराख्ने है त साथीहरू। ल है साथीहरू, यो चाहिँ अब खैरो भयो। मैले चाहिँ अब खसीको मासु भुट्दैछु है त। मैले यो खसीको मासु है, अब यसलाई भुट्ने हो है त। भुट्ने यसलाई मस्त भुट्ने है त साथीहरू। अब म यो भुट्दैछु, म बिस्तारै बिस्तारै भुटिँदैछु। त्यसपछि हेर्दै गर्नु होला। अब यो चाहिँ पाक्दैछ है साथीहरू। यो चाहिँ मटन हो, मटन पाक्दैछ एकदम। ल अब यो भुटिसकेँ साथीहरू। अब म अहिले बेसार हाल्दैछु है, बेसार, हल्दी। बेसार हालिसकेँ, यसमा अलिकति राम्रो कलर देखिन्छ सब्जीको, तरकारीको चाहिँ राम्रो यसको चाहिँ मुहार फेरिन्छ है त। यो हल्दी बेसार हालेपछि है त, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म थोरै अब नुन हाल्न गएँ तरकारीमा है साथीहरू। अब आफ्नो स्वाद अनुसार त्यस अनुसार कति अब रस हाल्ने त्यो अनुसारले हाल्नु होला नुन चाहिँ। नुन हाल्दै अब त्यो चाहिँ अब अलिक भयो। म चाहिँ मसला हाल्न गएँ। यो चाहिँ खोर्सानीको धुलो है साथीहरू, खोर्सानीको धुलो अलिक पिरो नै खाने भएर म पिरै हालेको छु। तपाईँहरू चाहिँ पिरो खानुहुन्न भने पिरो नहाल्नु होला धेरै। अब यो चाहिँ जिराको धुलो, यो धनियाँको धुलो। अब गाउँमा भए चाहिँ धनियाँको गेडा जिराको गेडा चाहिँ टक्क सेलौटोमा पिसेपछि चाहिँ यस्तो दामी टेस्ट आउँथ्यो, अब छैन। अब यो मैले हालेँ। अब यो चाहिँ यो मिट मसला हो। अब यो खास स्वादको लागि पहिला यस्तो त हालिँदैन थियो, अब अलिअलि चाहिँ यो टेस्ट निकाल्नुको लागि उयो गरेको छ। अनि यो चाहिँ मिक्स मसलाहरू यो यसरी हालिदिएको छु, साथी हेर्नु होला। यो सबै हालिसकेँ। अब यसलाई चाहिँ म बिस्तारै बिस्तारै भुट्दैछु है त साथीहरूले। मसला हालिसकेँ मैले, जो जो मसला चाहिन्छ मसँग जति थियो त्यो हालेँ मैले। यस्तो अब बाक्लो चाहिँ हुँदैन, मैले चाहिँ पातलो पातलो झरीमा टक्क चाहिँ गाउँको घरको स्टाइलले बनाउनु लागेको हो है त। अब चाहिँ मैले गोलभेडा हाल्दैछु है साथीहरू। ल गोलभेडा हालेँ, थोडा अलिअलि गोलभेडा हालेर भुट्दैछु। तरकारी बन्दैछ, खसीको मासु बन्दैछ है साथीहरू। यसरी नै बनाउनु होला तपाईँहरूले नि, टक्क लगाएर बनाएर टक्क खानु होला। अब अहिले चाहिँ अब यो मैले गोलभेडा हालेको हुनाले म चाहिँ अब यसलाई गोलभेडा हालेको छु, त्यस कारणले मैले चाहिँ अब यसलाई अब ढक्कन हालिदिइसकेको छु है त। छोपेर टक्क अब फायर पनि अलिक स्लो गर्छु म, फायर पनि अलिक सानो गर्नुपर्छ, स्लो फायरमा फायर पनि हो है त, हेर्नु होला स्लो फायरमा हुन्छ। ल साथीहरू, अब मेरो चाहिँ अब मटन करी रेडी भयो है त। मटन करी रेडी भयो। अब मेरो चाहिँ खसीको मासु रेडी भयो। अब यो चाख्नु पऱ्यो, नुन लागेको छ कि छैन यहाँ। वाउ, अमेजिङ, एकदम राम्रो टेस्टी मिठो भने जस्तै स्वादको भएको छ। र तपाईँहरूले पनि यसरी बनाएर खानुहोला। र मेरो युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र अनि बेल आइकनमा गएर पनि थिचिदिनु होला। हवस् त, यस्तो राम्रो राम्रो भिडियो फेरि पनि ल्याउनेछु। हवस् त, नमस्ते सबैजनालाई, धन्यवाद यो हेरिदिनु भएकोमा। चाहिँ फाइनली रेडी भएको है त। ल हवस् त, ल धन्यवाद। मेरो सब्जी रेडी भयो, धन्यवाद। यहाँहरूले वाचिङ गरिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद सबैजनालाई।